जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
KNP को Mica Marble, the crack resistant paint.
KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट।
टाढाबाट हेर्दा लुर्पुङ गाउँ पुनर्निर्माण सम्पन्न भइसकेको जस्तो लाग्छ। संरचना, स्वरूप र सुन्दरता यस गाउँको लोभ लाग्दो छ। तर जब म गाउँ पसेँ, लाग्यो लुर्पुङवासीले आवास पुनर्निर्माणका लागि गरेको सङ्घर्ष सानोतिनो रहेनछ।
यसपालि त 4 वर्ष हुन लाग्यो। एक वर्ष डिपिजी गर्यो, एक वर्ष अलि माथि उ गर्यो, फेरि पोहोर यो गाह्रो सकेको, फेरि यसपालि इँट पारेर पैसा ल्याएर त्यो छानो गरेको, अनि त्यो पनि पुगेन। यसपालि इँट पनि बनाउनु मिलेन, फेरि ऋण गरेर त्यो छानो गरेको। सरकारले 3 लाख दियो मलाई, अहिले 3.5 लाख चाहिँ ऋण छ मलाई।
तपाईँहरूले ऋण लिनुभयो भन्नुहुन्थ्यो नि 3-4 लाख, त्यो ऋण चाहिँ सरकारले नै दिन्छु, ब्याज तिर्नु पर्दैन भन्थ्यो नि, पाइएन।
ए त्यो त कति ठाउँमा सोधेँ सर मैले, त्यो धुलिखेल बनेपा चिनेको त्यति मैले, अनि कतिचोटि सोधिसकेको होइन, ऋण दिन्छ भनेको होइन भने मलाई त्यो पुर्चै लागेर गएको सर। म काम त अर्को 1 लाख जाने काम छ सर। डिपिजी पनि गरेको छैन, ढलान गरेको छैन, अनि प्लास्टर गर्नुपर्छ, अर्को 1 लाख बाँकी छ काम। त्यो त अहिले नगर्ने सर, त्यो त छोरा पढेर यसपालि भर्खर 12 पुग्नुपर्ने, अनि यो कोरोनाले 11मै छ अहिले, अनि त्यसले छोराले पैसा कमाएर मात्रै अब त्यो घरलाई खर्च गर्ने।
12सम्म पढेर विदेश जाने भनेको खै कोरोनाले गर्दा पढ्न पनि पाएन। अब यस्तै त
समस्या छ यहाँ पनि हैन?
समस्या।
पानीकै समस्या देखियो।
पानीको पनि समस्या छ, अब यहाँतिर जेको पनि समस्या छ नि। अब खेतीपाती गर्नु पर्यो भने पनि त्यो पैसा चाहिन्छ, त्यो पैसा हुँदैन।
घरै यो सम्पन्न गरेर सर्नलाई पनि केही न केही सहयोग गऱ्यो भने सजिलो हुन्थ्यो होला हैन?
अब कस्तो, अब यहाँ सबै सर्नलाई त अब यो फेन्सिङ गर्नु पर्यो, अनि त्यसलाई अलिअलि सहयोग ऋण भनौँ न, ऋण लिन पाए हुन्थ्यो।
बाख्रा पनि दुईवटा मात्रै छ, भैँसी छैन, घरले खायो सबै। जबरजस्तीले गर्यो सर मैले त्यति, त्यो पनि। अनि 1 लाख फेरि त्यहाँबाट 1 लाख ल्याए पैसा, अनि यो टाइममा ल्याउनु दिनुपर्छ है मलाई भन्यो मलाई। अनि त्यो छानो नगरेसम्म 1 लाख पैसा अगाडि ल्याएर त्यो मान्छेलाई तिर्यो मैले। अब के गर्ने त, ब्याज तिर्ने बस्ने। अब छोरा एउटा छ, एकचोटि विदेश पठाउने भए हुन्थ्यो। यही घर बारीकै बारीमै तरकारी रोपे भए पुग्ने थियो। तरकारी यताउता भैँसी पाल्ने, कुखुरा पाल्ने, अनि पानी छैन, के गर्ने? एक महिना पानी आयो भने 3 महिना आउँदैन यहाँ पानी। अनि त्यो पानी त कहिलेकाहीँ त रोसीबाट पानी ल्याएर लिटरको 1 रुपियाँ पहिले तिरेर खानुपर्छ यहाँ त।
हजुर ढिलो खानुहुन्छ खाना?
भोक लागेको छैन मलाई त। यो घर बनाएर मऱ्यो भने स्वर्ग पुग्छ नि सर।
बनाएर सक्न पाए हुन्थ्यो भन्ने हो।
समस्या त त्यही छ नि, टोइलेट बनाउन सकेन।
अब त नभत्केला भूकम्प, अस्ति 72को जस्तो भूकम्प आयो भने
अब भत्किँदैन,
हजुर।
भत्केला त?
भत्किँदैन।
अनि सबै राम्रो ठाउँमा बस्ने, नयाँ घर बनाउने। पहिले त मलाई 50,000 पनि नहुन्थ्यो सर। मैले बनेपा दुल्केर कराएर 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 अनि गुनासो भरेर अनि बल्ल।
भरेर गुनासोमा आएको हो।
हजुर
मकै बिक्री हुन्छ?
हजुर।
हुन्छ।
यसपालि त मकै नै छैन,
मलले गर्दा मकै नै
केले गर्दा? मल नपाएर?
मलै भएन
मल्ल भएर।
मलै भएन।
हजुर।
ए यत्तिको भयो भने त यहाँ सामान राख्न भइहाल्यो।
राख्नलाई मिल्छ,
एउटा खाट राखेर सुत्ने पनि हुन्छ नि पऱ्यो भने त, होइन?
मिल्छ।
त्यही त, यसलाई ठ्याक्क सकेर सर्न पायो भने हुन्थ्यो,
पाएको भए राम्रो हुन्थ्यो नि, आफू ढुक्कसँग बस्न मिल्थ्यो।
बस्न पाइन्थ्यो कि। ठिकै छ, आत्तिनु हुन्न।
कहिले कहिले सर।
अब
मैले पहिला यो डिपिसी गर्नुलाई बुटै छार खार बनाउँदा बनाउँदा भन्दाखेरि बुढा बितिसक्यो। अनि
डिपिसी पछिको पैसा पनि लियो, 1.5 लाख पनि लियो।
दियो। बनाउनु त पर्छ, यो दाउरा चिरेर ल्याएर राखेछ, पैसा समस्या छ, घरको सामानलाई ढुङ्गा ल्याउनु पर्ने, रात ल्याउनु पर्ने, जस्ता के के घरमा चाहिएको चिज ल्याउनु पर्छ नि। घर बनाउनु मान्छेलाई पैसा दिनुपर्ने।
यो मेरो स्वयं आफ्नै माइला दाइको घर हो हैन।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ अहिले विदेशमा हुनुहुन्छ हैन, रोजगारीको सिलसिलामा।
किन यो बन्दै गरेको दाईको घर चाहिँ यत्तिकै छोडेको यो?
अब त्यही भनौँ न, अब धेरै थोरै अब आर्थिकले गर्दा नि अब ऊ भयो हैन, समस्या भयो हैन, के गरेर हुन्छ पछि अब पुनर्निर्माण गर्ने सोचमा चाहिँ छु सर।
परिवार को को हुनुहुन्छ दाईको?
दाइको परिवारमा त्यही हो, अब छोरीहरू 4 जना छ अनि छोरा छ अनि भाउजू हुनुहुन्छ, त्यति हो, 6 जना छ भनौँ न,
4जना छोरी अनि भाउजू।
भाउजू अनि छोरा।
त यो त खुल्लै छ नि त, यो त हेर्नु असुरक्षित छैन?
असुरक्षित छ, छोरीहरू छ होइन, त्यो पनि अब केटी मान्छेहरू छ। त्यही भएर चाहिँ अनि सकेसम्म मैले चाहिँ अब यतैतिर के अब बिजनेस खोलौँ कि भनेर चाहिँ के अब गरिरहेको छु मैले होइन। त्यही भएर छोराछोरी हामी सँगै छौँ भने नि हुन्छ अहिलेको अवस्थामा चाहिँ। मैले यही घर बनाउँदाखेरि अब 2 ट्याङ्कर जति पानी लिएर आएँ, 2 ट्याङ्करमा लगभग लगभग यो रोसीबाट लिएर आउँदाखेरि 4500 टिपको 4500 जति लाग्न खोज्यो। यस्तो पनि हुन्छ। अब बर्खायाममा प्राय रोड राम्रोसँग चल्दैन भनौँ न, रोडको नि अलिकति समस्या छ भनौँ न,
ढुवानी सामान ल्याउन पनि गाह्रो भयो।
गाह्रो भयो। अनि सकेसम्म त्यही रोड आफैले खनेर चाहिँ लिएर आउनु पर्ने स्थितिहरू चाहिँ धेरै आइरहेछ। पानीको लागि त कुरै छोडौँ, अब आजभोलि पानी आइरहेछ, त्यही हो, अब खानाको लागि ठिक्क हुन्छ भनौँ न। यही पानीले गर्दा कति मान्छे झगडा भइरहेछ गाउँघरतिर।
घर बनाएर सक्नुभयो?
सकिया छैन हजुर।
किन?
कारण के भयो त्यो भने हजुर, अब पहिला 50,000 लियो, 1.5 लाख पनि ल्यायौँ, डिबिसी गरिराखेको छ तपाईँको। खोलादेखि बालुवा गिठी बनेपादेखि गाडी भाडा लगाएर चाहिँ तपाईँको सिमेन्टी डन्डीहरू अनि मिस्त्री ज्याला अनि त्यो घटी खार्नलाई थुप्रो खर्च लाग्यो। एउटा यस्तो भिरालो भूगोल नमिलेको जग्गा थियो।
ढुवानीले पनि पैसा खाइदियो, पानीले पनि पैसा खाइदियो, नभए त बन्थ्यो होला नि त। 3-4 लाख 3 लाख दिएको थियो, 4-5 लाखमा त बन्न सक्थ्यो होला। पैसा अन्त अन्त गयो।
लगभग मैले त्यो 2 डिबिसी गर्दाखेरि अर्को मलाई 1.5 लाख जति ऋण भइसकेको छ। त्यस्तो ऋण भयो। अब फेरि अन्त ऋण काट्ने समय पनि छैन, फेरि आर्थिक अवस्था लुलो छ, अब कुनै पेसा पनि छैन। हामीलाई नगद पैसा मात्रै चाहेको हामीलाई छैन, हामीलाई सिमेन्टी, बालुवा, गिठी, तपाईँको इँटा अथवा ढुङ्गाको लागि सामानै खरिद गरेर दिनुभए पनि राहत हुन्थ्यो हामीलाई। अनि त्यो भौतिक निर्माण गर्ने प्राविधिक दाजुभाइहरू हामीलाई खटाइदिनु भए पनि हुने थियो। गाउँपालिका अथवा कुनै सङ्घ संस्था मार्फतबाट चाहिँ कुनै रकम कृपा गरिदिनु भए हामीलाई चाहिँ जीविका जीवन स्तर उच्च स्तरमा पुर्याउन चलाउन जीविका गर्न सक्थ्यो कि भन्ने आशा छ सर।
यो बनाएर छोडेको चाहिँ कति भयो?
यो बनाएर छोडेको त भयो 8-9 महिना जति भयो।
8-9 महिनै भयो।
हजुर।
त्यसमाथि लकडाउन भइदियो है, 5-7 महिना त लकडाउनै भयो।
त्यसपछि लकडाउन भयो थियो। लकडाउन नभएको भए पनि अब अलिअलि कमाएर भए नि सकिन्थ्यो होला।
कमाएर सकिन्थ्यो होला। किन यो बन्दा बन्दै किन रोक्नुभयो घर?
यो बन्द बन्दै रोक्नुपर्ने अवस्था नै आयो। अब पैसा छैन हजुर, अब गरिब, अब त्यो पनि अब पैसा अब 1.5 लाख आयो, 1.5 लाखले अहिले यति वालसम्म चाहिँ लाएर राखेको छु, अब पैसा छैन। अब लकडाउन नभयो नि अब अलिअलि कमाएर भयो नि अब यो ढलान त गर्थ्यो होला। अब 6-7 महिना लकडाउन भइसक्यो, अब काम छैन। अब 6-7 महिना लकडाउन नहुँदा चाहिँ अब महिनाको 20-25 हजार कमाउँदा नि अब ल 1 लाख चन्जुन्दा हुन्थ्यो। अब त्यतिले अब लगभग ढलान गर्न त पुग्थ्यो। अहिले अब काम पनि छैन, अब ढलान गर्न पनि सकिरहेको छैन। वाल लाउँदा अब 7 दिनसम्म लेखमा बसेर पानी ल्याएर वाल लाग्यो।
लेखमा बसेर माथि बसेर
हजुर, यो 70 किलोमिटर टाढा छ।
उहीँ बसेर पानी लगाएर लिएर आएको।
हजुर, उहीँ बसेर पानी अब जोडेर पानी अब पाइप कहाँ घाँस भरेछ त्यो सबै उल्टाइ पल्टाइ गरेर त्यो घाँसेर ल्याएर यो वालसम्म चाहिँ सिताएर राखेको। अब अहिले त्यतिकैमा बसिरहेको छ। हेर्न त अहिलेसम्म त अब यहाँ सङ्घ संस्था भनेको यहाँ अहिलेसम्म कुनै पनि आएको छैन। पहिलोचोटि आउनुभएको तपाईँहरू हो। हामीले अहिलेसम्म सङ्घ संस्था भनेको खोजेको पनि छैन र ऊ पनि गरेको छैन। अब वडाले अब हामीले हाम्रो सोच भनेको वडाले अब के गर्नुपर्छ भने अब गरिबलाई अब त्यो घरको लाल पूर्जा राखेर भए पनि लोन दिएदेखि ब्याङ्किङ लोन दिलाएदेखि अलिअलि केही हुन्थ्यो। अब लोन भनेको त्यतिकै हामीले त्यतिकै खाने होइन, हामी त अलिअलि भएर नि अब महिना कति पर्छ किस्ता, हामीले किस्ता तिर्दै जान्छु। जग्गा ब्याङ्कमा राखेर भए नि हामी लोन दियो भने त हामी घर सकेर हामी घरमा त आनन्दले बस्यो। लोन भनेको हामी बिस्तारै महिना पछि तिर्दै जाँदाखेरि काम गरेर तिर्दै जाँदाखेरि त हामीलाई पनि सास हुन्थ्यो कि भन्ने ऊ छ हाम्रो चाहिँ, मेरो चाहिँ धारणा।
अहिले कहाँ कसरी बस्नु भएको छ?
अहिले यस्तो त्यही पुरानो घरमै बसिरहेको छु।
कस्तो क्षति छ त्यो घरमा?
क्षति त अब प्रायः सबै प्रायः क्षति नै हो। अब क्षति नै भयो नि अब सकिरहेको छैन। अहिले भाइले चाहिँ अब यो खाबाहरू चाहिँ हालिरहेको छ।
यसलाई त फेरि नयाँ बनाउन थाल्नुभयो त।
अब के गर्नु, बनाउनु पऱ्यो सर, के गर्नु, बस्नु पऱ्यो।
के के थप्नु भएको छ यसमा?
यहाँ अहिले यहाँ खाबा मात्रै थप्यो सर,
झ्यालको खापाहरू।
झ्यालको खाबा मात्रै थप्यो, अरू केही थपेको छैन सर,
ए, यो त जोखिमकै घर बन्यो होइन र?
जोखिमै हो।
तल बनाउन नसक्दाखेरि जोखिममै बस्नु पर्यो।
हजुर,
अहिले भूकम्प आयो भने त के हुन्छ त्यो घर?
भूकम्प आयो भने त सिद्धिगयो नि घर त छैन, अब बस्नुपर्ने यही हुन्छ। हामी कसरी बस्नुपर्छ, अब जस्ता हालेर हुन्छ कि के गरेर हुन्छ, हामी यहीँ बस्नुपर्ने हुन्छ।
कस्तो लाग्छ बनाउँदै गरेको घर 5-7 महिनादेखि छोडेर यी झार उम्रिन थालिसक्यो। कहिलेकाहीँ त आउँदा यसो राख्दाखेरि दिक्क लाग्ला नि।
दिक्क त लाग्छ सर, अब के गर्नु, म त्यही कारण यता आउँदाखेरि दिक्क लाग्छ, त्यही म माथिबाट तलतिरै हेर्दिनँ। ढलान गर्न पाए भए पो आनन्दले तल आएर मजाले हेरेर बसेर यसो यहीँ बस्न आनन्द आउँथ्यो। यो झारहरू उम्रिरहेको छ, म तल आएर हेर्दा नि हेरेको छैन अहिलेसम्म। 5-7 महिना भयो यो वाल छोडेदेखि म तल आएर हेरेको पनि छैन।
कति लाग्यो यति बनाउँदा?
यो बनाउँदा तपाईँको अब लगभग 4 लाख जति गएछ। अब 1.5 लाख रुपियाँ आयो, 1.5 लाखले त के आयो, इँट मात्रै त आयो नि। अब झ्याल अब छैन, अब सिमेन्ट ल्याउनु पऱ्यो, बलुवा ल्याउनु पऱ्यो। अब यहाँ अरू मिस्त्री लाग भयो, अब सबै अब पैसै पैसा काम हुन्थ्यो। यहाँ मिस्त्री कुनै लाग्थेन, म एक्लै लागेको।
यहाँ त धेरै चुनौतीहरूलाई पार गरेर अगाडि बढिरहेछौँ हामी यहाँका रोसी गाउँपालिका 5 का जनसमुदायहरू। खानेपानीको आवश्यकताले पनि घर बनाउँदाखेरि पालै पालोसँग प्रयोगमा हामी अगाडि बढ्यो। त्यस्ता त्यस्ता कुरालाई पनि हामी एकदम चुनौतीपूर्ण अगाडि बढिरहेको हो। अनि कतिपय गाउँका जनसमुदायको अब आर्थिकको व्यवहारिकले पनि धेरै पछाडि छ हामी।
अब यहाँको जीविकोपार्जनको लागि के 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 गरिदियो भने हुन्थ्यो? तपाईँको सल्लाह के छ, सुझाव के छ?
यहाँको लागि अब खानेपानीको एउटा उपलब्ध गराइदियो भने त्यसबाट पनि हामी कृषि व्यवसायबाट चाहिँ हामी यो स्थानीय जनसमुदायलाई माथि पुर्याउन सक्छ कि भन्ने एउटा आशा छ। अब सङ्घ संस्थाले पनि यस्ता चाहिँ अब ऋणमा डुबेको जनसमुदायलाई एउटा सङ्घ संस्थाले पनि एउटा चाहिँ अब कार्यक्रम दिएर अगाडि बढाइदियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
रोसी गाउँपालिका वडा नम्बर 5 लोर्पुङका बासिन्दाको पुनर्निर्माण अनुभव सुनेपछि मलाई वडा अध्यक्ष तीर्थबहादुर तामाङलाई सोध्न मन लाग्यो कि यस्तो समस्याका बावजुद पनि तपाईँका अधिकांश लाभग्राहीले घर बनाएका रहेछन्, बाँकी परिवारहरू जो रोकिएको पुनर्निर्माण अघि बढाउन सक्नेवाला छैनन् उनीहरूलाई चाहिँ के गर्ने होला?
गर्नु सक्नेलाई सन्तुष्टि गरेर बनाएको छ होइन, नसक्नेको अघि नै त्यो हालत देख्नुभयो तपाईँहरूले। नसक्ने पनि छ धेरै नै, कोहीको त्यो डिपुसी मात्रै गरेर राखेको छ, कोहीको छानो हाल्नु सकेको छैन, त्यस्तोहरू पनि छन्। 300 कति 50-60 घरधुरी होला लाभग्राही परेको, त्यतिमा नबनाउँदै 60-70 चाहिँ होला।
त्यसका कारणहरू चाहिँ के के रहेछन् बनाउन नसक्ने?
कारण यो त हो नि, कोहीको बनाउन नसक्ने, कोही दलित पर्यो होइन, कोही एकल महिला पर्यो, त्यसको अब आय अर्जन गर्ने छैन, त्यही पैसा ल्यायो अलिअलि ढिबुजी गर्यो, खर्च गर्दाखेरि सिद्धियो, त्यत्तिकै बाँकी रहेको छ।
कस्तो सहयोग भइदियो भने चाहिँ उहाँहरूले त्यो घर सम्पन्न गर्नको लागि सजिलो हुन्थ्यो?
कर्मी पायो भने, ज्यामी पायो भने, अलिअलि सहयोग पायो भने त्यत्तिकै गर्छ नि। घरले पनि सहयोग हुन्छ अलिअलि, उनीहरूले पनि हान्नु सक्ने हुन्छ। गाउँपालिका पनि हेरिरहेछ। फेरि दलितलाई अनि अर्को 50,000 पनि हालिदिन्छ भनेको छ, भनेपछि त्यो अनुसारले बनाउनु सक्ला जस्तो लाग्छ।
लुर्पुङ जुन गाउँ अघि हामीले घुम्यौँ त्यो गाउँमा यद्यपि अहिले त धेरै सङ्ख्यामा घरहरू बनेको पाइयो, पानीको निकै समस्या थियो भन्ने हामीले सुन्यौँ पहिला होइन? कस्तो खालको समस्या थियो यो गाउँ लगायतको वडा नम्बर 5 समग्र वडामा चाहिँ कस्ता कस्ता चुनौतीहरू यहाँहरूले भोग्नु पर्यो, बेहोर्नु पर्यो, सामना गर्नु पर्यो पुनर्निर्माणको क्रममा?
खानेपानीकोले चाहिँ धेरै नै समस्या नै हो। भूकम्पबाट जमिन सबै भासेर होइन, खानेपानी मूल अनि यो कुवाहरू समेत सबै सुकिरहेछ। हाम्रो खैरतै छैन। रोसीबाट गाडी रिजर्भ गरेर ल्याएर खानुपर्ने स्थितिमा छ।
पुनर्निर्माण चाहिँ कसरी गरियो त्यस्तो पानीको अभावमा?
पुनर्निर्माण पनि यही पानीले गर्दाखेरि पनि रोकेको कोही पनि। पैसा हुनेले त गाडीमा ओसारेर घर बनायो, ल्याउनु नसक्नेले त त्यो पानीले हिसाबले पनि हाम्रो रोकिरहेछ यहाँ।
भनेको तलबाट पानी बोकेर लिएर आएर पुनर्निर्माण गरियो, गाडीमा बोकेर।
बोकेर पुनर्निर्माण गाडीमा बोकेर
एउटा घर सम्पन्न गर्नको लागि चाहिँ कति लिटर जति पानी अथवा कति पैसा खर्च गर्नुभयो होला एउटा परिवारले पानीको लागि मात्रै?
पानीको लागि गऱ्यो उनीहरूले कमसेकम 50,000 जति चाहिँ भयो कि जस्तो लाग्छ पानीमै गयो।
50,000 त पानीमै गयो। सरकारले दिएको 3 लाख मध्ये 1-1.5 लाख रुपियाँ त ढुवा सामग्री ढुवानी र पानीले नै लग्यो।
ढुवानी र पानी नै लाग्यो, त्यही भएर पनि समस्या भएको हाम्रो यहाँ।
पानीको विकल्प सोध्नु भएन? जस्तै पुनर्निर्माणकै लागि पानी चाहिन्छ भन्दै गर्दाखेरि यो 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 विकल्प हुनसक्छ, यो भयो भने चाहिँ सजिलो हुन्थ्यो भनेर कहीँ कतै छलफल गर्ने, पानीको विकल्पमा कहिले यहाँहरूले कसैलाई जानकारी गराउने, आफूहरू छलफल गर्ने,
विकल्प सोचेको छ हजुर। हामीले के गरेको छ भने गाउँपालिका पनि मिटिङ राखेर 5 लाख रुपियाँ छुट्याएर शनि खोलाबाट अनि सेलगाउँबाट यहाँ घ्याङ डाँडा भन्ने त्यो माथि डाँडा होइन, त्यो डाँडासम्म लिफ्टिङ गरेर तान्ने भनेर हामीले यसपालि डिपिआर पनि गरेको छ। त्यो पानी आयो भने चाहिँ हाम्रो यहाँको खैरत हुन्छ। त्यो पानी आएन भने लेकको पानीको मात्रै भर छैन। कुन दिन टुट्छ कुन दिन चुट्छ त्यो हामीले विकल्पै सोध्नु सकेको छैन। त्यो एउटा विकल्प मात्रै रहेछ यो गाउँलाई चाहिँ,
तलबाट पानी तान्ने,
कि तानेर ल्याउनु पऱ्यो, नत्र रोसी खोला, शनि खोला, पोडो खोला भनौँ न, यो तिन तर्फेको डाँडा छ यहाँ।
रोसी खोलाको पानी तान्ने, शनि खोला।
उतापट्टि शनि खोला छ, यतापट्टि पोडो खोला छ, उता रोसी छ। कहाँबाट तान्नुपर्छ, तानेर मात्रै विकल्प देखिएको छ, अन्यत्र विकल्प छ। त्यही हो सर, यो पानी अलिकति ल्याएर यहाँ पानीको सिँचाइ भयो भने युवाले पनि सोध्छ होला, किन विदेश गएर चाहिँ यहाँ दुःख गर्नु त, हाम्रै जन्मथातमा जाउँ, हाम्रै गाउँमा जाउँ, हाम्रै गाउँमा गरौँ भन्ने सोच उहाँहरूको पनि हुन्छ। यहाँ सिँचाइ मात्रै हुनु पऱ्यो कि, सिँचाइ भयो भने हरेक हुन्छ, हरेक विकल्प निस्किन्छ होइन। अघि भन्यो नि कागती रोप्दा पनि हुन्छ, भैँसी पाल्दा पनि हुन्छ, अनि बाख्रा पाल्दा पनि हुन्छ, के अरे कुखुरा पाल्दा पनि हुन्छ, सबै हुन्छ कि नहुने चिज के छैन यहाँ, हुन्छ
ठिक, अब अन्त्यतिर सुरुकै म प्रश्नमा फर्किन्छु। जुन 50-60 जना घर बनाउन नसकेका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, अघि भन्नुभयो नि, कोही एकल महिला हुनुहुन्छ, कोही अलिकति अल्पसङ्ख्यक हुनुहुन्छ होइन, कोहीसँग आर्थिक अवस्था कमजोर छ, उहाँहरूको घर चाहिँ तपाईँको नेतृत्वमा तपाईँको वडामा अब बनाइदिनुहुन्छ?
हजुर। बनाउनु पर्छ उहाँहरूलाई नै हामी घर नबनाउने घर छ भन्ने भन्नु सक्दैन होइन। बनाउने भन्नेलाई जसरी पनि बनाउनु लगाउने, जसरी के गरेर सहयोग दिनुपर्छ, सहयोग दिनेमा तयार छ,
पुनर्निर्माणको समयावधिभित्र त्यो घरहरू सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ।
हस्, धन्यवाद र त्यसको लागि शुभकामना छ।
हस्, धन्यवाद।